कनेक्टेड भनेको हो र?
त्यसपछि एक दिवस एक दिन तस्स चण्डहत्थिस्स सानो चरा।
ल त भयो है।
अक्खिनि एकेन काकेन भिन्नानि अहिंसु। सुरमानिनो अक्खिनि एकेन खने एव।
मा मिल्दैन क्या? मिल्दैन। मिल्दैन। मिल्दैन।
कायबलतो ञाणबलं महन्तं।
ल, त्यसो भए अब हामी सुरु गरौँ है त। कम्प्युटर स्लो भएर स्लो नै भइरहेछ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम परियत्ति तह 10 यानि कोभिड अन्तिम वर्षको पालि पाठ मञ्जरीको हाम्रो यो आजको कक्षा तेस्रो कक्षा हो। आजको मिति 2083 साल असार 12 गते शुक्रबारको दिन। आज यस कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई मंगल मैत्री कामना छ। आज अलिकति ढिला भएको छ हाम्रो कक्षा। हामी अब कक्षामै सिधै भित्रिन्छौँ। आज हाम्रो कक्षामा यो पढाइ गर्ने क्रममा हामी पुगेका थियौँ, गाथा सकाएर हामी एउटा द्वाविंशतिमो पाठोमा कायबलतो ज्ञानबलं महन्तं भन्नेमा पुगेका थियौँ। यसमा पनि मैले दुई तीनवटा छेद त मैले सकाइसकेको छु। कहाँसम्म सकाएँ मैले? यो सानो छेद सक्यो। सा अत्तनो मित्तं
यतिसम्मै सकिएको हो भन्ते।
हजुर?
हो, यतिसम्म हो। आज अथ एक दिवसंदेखि हो।
अथ एक दिवसं। ओके, ल, त्यसो भए पढ्नु त ल, तपाईँहरू कसैले एकजनाले अथ एक दिवसंबाट।
म पढौँ?
म पढ्छु ल।
ल, दुईजनाले भन्नुभयो, कसले भन्नुभयो खै? ल, एकजनाले पढ्नु न, अर्को चाहिँ अर्कोले।
म पढ्छु। अथ एक दिवसं तस्स चण्डहत्थिस्स सुरमानिनो अक्खिनि एकेन कालेन भिन्नानि अहिंसु। तं खने येव एका नीलमक्खिका आगन्त्वा आसातिकं पातेसि। अन्धहत्थि पुलवेकहि खज्जमानो पिपासाभिभूतो पानीयं परियेसन्तो इतो चित्तो च विचरि। तदा एको मण्डूको महन्ते पपाते थत्वा वकवकन्ति सद्दमकासि। यत्थ मण्डूको वसति तत्थ पानीयम्पि अट्ठीति चिन्तेत्वा सो अन्धहत्थी पापाताभिमुखो गच्छन्तो पब्बतो पादे पतित्वा जीवितक्खयं पापुनी।
ओके, धन्यवाद। अथ एकदिवसं तस्स चण्डहत्थिस्स सूरमानिनो अक्खीनि एकेन काकेन भिन्नानि अहेसुं। अथ त्यसपछि एक दिन त्यो चण्डाल हात्तीको चण्डाल हात्तीको भन्न अगाडि चाहिँ सूरमानिनो भन्नेको पनि अर्थ राखौँ क्यारे। सूरमानिनोको अर्थ चाहिँ नि के हुने भयो त? भर्खर हेऱ्यो। अभिमानी। त्यसपछि एक दिन त्यो अभिमानी चण्डाल हात्तीको आँखाहरू एउटा कागले फुटाइदिएका भए। यहाँ चाहिँ काकेनको अर्थ एउटा कागद्वारा भनेर, द्वारा भनेर कर्मकारक वाक्यमा लेखौँ है यो।
हुन्छ।
द्वारा फुटाएका भए, आँखाहरू फुटाएका भए। तं खणे येव एका नीलमक्खिका आगन्त्वा आसाटिकं पातेसि। त्यो समयमा, तत्क्षणमा नै भने नि हुन्छ। तत्क्षणमा नै अथवा त्यस समयमा नै एउटा निलो झिङ्गा आएर के भन्छ, आसाटिकं भनेको
केही आवाजै आएन भन्तेज्यू, बुझेन है। केही आएन भन्तेज्यू।
कम्प्युटर स्लो भयो कि है?
आवाजै सुन्दै सुनेन भन्ते बोलेको। के भएछ आज, लाइनले डिस्टर्ब गर्‍यो।
ओके।
यो त केही सुनेन नि।
केही सुनेन होइन, मेरो यहाँ मेरो नेट गइसकेको थियो। म पनि चुप लाएर बसिरहेको हो, नेट गएको भएर। नेट गएको भएर चुप लाएर बसिरहेको। यो एउटा वाक्य त सक्यो नि है। तत्क्षणमा नै एउटा निलो झिङ्गा आएर दिसा गर्‍यो भन्ने है। त्यसपछि अन्धहत्थी पुलुवकेहि खज्जमानो पिपासाभिभूतो पानीयं परियेसन्तो इतो चितो च विचरी। अन्धहत्थी, अन्धो हात्ती है, पुलुवकेहि, किरा है, पुलुवक भनेको किरा, पुलुवक भनेको किरा भनेपछि पुलुवकेहि खज्जमानो, अन्धो हात्तीले किराहरूले अथवा किराहरूद्वारा खाइँदै, किराहरूद्वारा खाइँदै,
खाइँदै,
धेरै प्यासी भएर, धेरै प्यासी भएर पानी खोज्दै यताउता डुल्यो, यताउता यताउति डुल्यो। उसको हात्तीको आँखा चाहिँ नि त्यो दिशामा भएको सानसानो किराहरूले चाहिँ नि टोकिरहेको भयो, खाइरहेको भयो। त्यसैले नै यहाँ पुलुवकेहि खज्जमानो भन्दाखेरि किराहरूद्वारा खाइँदै, खाइँदै भनेर भनेको त्यो कारण है। तदा एको मण्डूको महन्ते पपाते ठत्वा बक्कबक्कन्ति सद्दमकासे। तब एउटा भ्यागुता, तब एउटा भ्यागुता ठुलो प्रपातमा बसेर, प्रपात भनेको थाहा छ है? पहिरो, ठुलो पहिरो भएको ठाउँमा बसेर बक्क बक्क भन्दै अथवा भनेर आवाज निकाल्यो।
निकाल्यो।
यत्थ मण्डूको वसति तत्थ पानीयम्पि अत्थीति चिन्तित्वा सो अन्धहत्थी पपाताभिमुखो गच्छन्तो पब्बतपादे पतित्वा जीवितक्खयं पापुनि। जहाँ भ्यागुता बस्छ, जहाँ भ्यागुता बस्छ त्यहाँ पानी पनि हुन्छ भनेर, जहाँ भ्यागुता बस्छ त्यहाँ पानी पनि हुन्छ भनेर सोचेर त्यो अन्धो हात्ती, त्यो अन्धो हात्ती भिडतिर जाँदै, भिडतिर जाँदै पर्वतको, के भन्छ यसलाई?
पर्वतको पादे पतित्वा।
पब्बतपादे भन्दाखेरि यो पर्वतको सबसे तल्लो भागलाई के भन्छ रे?
तल्लो भाग।
हामी त्यसलाई
फेदीमा।
फेदी, फेदीमा, पहाडको फेदीमा खसेर, पहाडको फेदीमा खसेर मर्यो। ल, अब अघि दुईजनाले भन्नु खोजेको थियो, अब अर्कोको पालो। ल। नयाँ छेद पढौँ।
भन्ते। हस् भन्ते। ते पन काकादयो लटुकिकाय नियोजिता तथा अकंसु बलमदेन मतो दुब्बले मदन्तो सुरमानी सो हत्थी अत्तनो कायबलतो लटुकिकाय ज्ञानबलस्स महन्तभावं पच्चक्खं करोन्तो पब्बतपादे एव मरि। न हेव सब्बत्थ बलेन किच्चं बलं हि बालस्स वधाय व होति।
ओके, thank you, धन्यवाद।
ते पन काकादयो लटुकिकाय नियोजिता तथा अकंसु। ती काग आदिहरूले लटुकिकाद्वारा नियोजित अथवा लटुकिकाद्वारा योजना गरिएको जस्तै नै, जस्तै योजना गरिए बमोजिम भने जस्तै हो। योजना गरिएको आकारले गरे।
गरे।
बलमदेन मत्तो दुब्बले, बलमदेन मत्तो दुब्बले मद्दन्तो सूरमानी सो हत्थि अत्तनो कायबलतो लटुकिकाय ज्ञानबलस्स महन्तभावं पच्चक्खं करोन्तो पब्बतपादे येव मरि। ओके। बल मद, के भन्छ अब यसलाई? शक्तिको मतले मातेको, शक्तिको मतले मातेको दुर्बलहरूलाई दमन गर्ने
गर्ने
सूरमानी के लेख्नुभयो अरे? अहङ्कारी त्यो हात्ती आफ्नो शारीरिक बलभन्दा, आफ्नो शारीरिक बलभन्दा लटुकिकाको ज्ञान बलको महान भाव प्रत्यक्ष गर्दै लटुकिकाको ज्ञान बलको अथवा ज्ञान बलको महान भाव प्रत्यक्ष गर्दै
मरे।
पहाडको फेदीमा नै मर्यो। पहाडको फेदीमा नै मर्यो। न ह्येव सब्बत्थ बलेन किच्चं बलं हि बालस्स वधाय होति। ल, यसको अर्थ के होला त? यो त उपदेश हो। यो पुरा कथा सुनिसकेपछि अब तपाईँहरूलाई यसले दिने उपदेश यो होला भनेर अनुमान त गर्न सक्छ होला नि, के होला त ल?
यो हो कि सबै नै बल होइन, बलको सब, नेव सब्बत्थ बलेन किच्चं भनेको छ है भन्ते। सबै बल नै सबै होइन।
ओके, अनि अर्को?
बलं हि बालस्स होति।
ल, सबैले भन्नु न, सबैले, सबैजनाले भन्नु त, आफूलाई के के विचार आउँछ?
बलको कारणले नै बाधा हुन्छ, विनाश, बाधा हो भन्ते।
ओके, अरू कोही, अरू कोही? पद्मताराज्यूले चाहिँ नि भन्नुभयो, उहाँले जसरी बुझ्नु भएको छ त्यस अनुसार भन्नुभयो। अरू कसैले चाहिँ यसको अर्थ केही भन्न चाहनुहुन्छ? न ह्येव सब्बथा बलेन किच्चं बलं हि बालस्स वधाय होति।
बालस्स भनेको यो मूर्ख होइन भन्ते? बल, बल मूर्खको, मूर्खलाई बाधा हुन्छ।
हो।
बलको कारण मूर्खहरू बाधाय,
बाधा होइन त्यो, वधाय, वधाय।
वधाय, वधाय।
पालीमा व भने व नै हुन्छ, त्यो ब कहिले नै हुँदैन।
हो भन्ते, मैले पनि वधाय, वधाय भनेको के? वधाय।
ल, अरूहरू पनि यसो बोलौँ न है।
विनाश।
क्लासमा यतिकै यतिकै मात्रै बसिरहने होइन, अरूहरू पनि यसो बोलौँ न, तपाईँहरूको के छ विचार, होइन? यो अब यत्रो पढिहाल्नुभयो तपाईँहरूले चाहिँ नि, अब यसमा के होला यसको अर्थ? यो त एउटा उपदेश हो।
होइन, सबै कुरा बलले हुँदैन। बलको कारणले के मूर्खलाई बाधा हुन्छ, विनाश हुन्छ।
ओके, धेरै जसो ठिकै ठिकै छ है। तपाईँहरूको अर्थ चाहिँ नि ठिक ठिकै आएको छ। न हेव सब्बथा बलेन किच्चं, सबै ठाउँमा, सब्बत्थ भनेको यो आदि त र थ जब आउँछ, यस्तो आउँदाखेरि ठाउँ भनेको हो भनेर बुझ्नुपर्छ है। सबै ठाउँमा बलले नै काम गर्न सकिँदैन रे क्या है। सबै ठाउँमा बलले नै काम गर्न सकिँदैन। बलं हि बालस्स वधाय होति। बल नै अथवा शक्ति नै मूर्खको विनाशको कारण हुन जान्छ अरे। है, बल नै मूर्खहरूको लागि मृत्युको कारण हुन्छ अरे क्या, होइन? अब यहाँ हात्तीलाई पनि त्यही भएको हो नि। उसको शारीरिक बल यति धेरै थियो कि ऊ आफै पहाडबाट खस्दाखेरि आफैले त्यो आफ्नो तौललाई चाहिँ नि कन्ट्रोल गर्न नसकेर त खस्ने हो नि त, होइन? अब कन्ट्रोल गर्न सक्ने अरू जनावरहरू भए त्यस्तो ठाउँहरूबाट पनि बाँच्ने जनावरहरू छन् नि त। जस्तो कि पन्छीहरू त अब उनीहरूको पखेटा छ, पखेटाले फर्र गरेर उडेर जान्छन्, बच्छन्, होइन? यस्तो यस्तो आफ्नो, अब यो हात्तीलाई पनि त्यस्तै भएको, आफ्नो शरीरको तौल, बल त बलवान, शक्तिवान जनावर हो, तर त्यही शक्ति उसको लागि मृत्युको लागि कारण हुन गयो भन्ने हो। ल, क्वेसन। हत्थि, 1 नम्बर, हत्थि सकुनपोतके दिस्वा किं अकासि। हात्तीले पन्छीको छोरालाई, पन्छीको बच्चाहरूलाई देखेर के गर्यो? हात्तीले पन्छीको छोराहरूलाई देखेर के गर्यो? 2 नम्बर, लटुकिकाय काकस्स सन्तिके किं कथितं भविष्यति। लटुकिकाले काग कहाँ गएर, काग कहाँ, कागको नजिक के भन्यो, के भनेको भयो, के भन्यो भन्ने अर्थ नै हो। 3 नम्बर, नीलमक्खिका किं अकासि। निलो झिङ्गाले के गर्यो? 4 नम्बर, अन्धहत्थि कथं विचरि। अन्धो हात्ती कसरी डुल्यो? केन आकारेण सो जीवितक्खयं पापुनि। कसरी ऊ मर्यो? अन्धो हात्ती कसरी मर्यो भन्ने हो। 5 नम्बर, पालि भाषां परिवर्तयतु। पालि भाषामा उल्टाउनुहोला। 6 नम्बर, इमं कथावत्थुं अत्तनो वचनेन लिखितब्बं। यो कथा आफ्नै वचनले लेख्नुहोस्, आफ्नै वचनले लेख्नुहोस्, तर पालीमा है, आफ्नो भाषामा भनेको होइन। आख्यात परिचयो, आख्यातको परिचय। इमेसं क्रियापदानां बहुवचनानि दस्सेतु। यी क्रियापदहरूको बहुवचनहरू लेख्नुहोला। 2 नम्बर, इमेसं एकवचनानि दस्सेतु। यी क्रियापदहरूका एकवचन दिनुहोला। वेवचनानि भनेको पर्यायवाची शब्द। अक्खीलाई अरू शब्दहरू नयनं, नेत्तं, लोचनं, चक्षु, हत्थि, हात्ती भन्नेलाई अर्को शब्द कुञ्जरो, गजो, वारणो, मण्डको यानि भ्यागुतालाई भन्ने अरू नामहरू, दद्दुरो, भेको, वस्साभू, पलवो, पुतो, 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 अपच्चं, सुतो, तनुजो, गच्छति, याति, पयाति, गमेति, सप्पति। ल, अब तेविंशतिमो पाठो। कथा सल्लापो, यो चाहिँ नि अलि सजिलै छ है। द्वितीय भाग हो, दोस्रो भाग, कथा सल्लापको दोस्रो भाग हो। अतिधावन, धेरै दगुर्नु, अविलम्बित, अविलम्ब छिट्टै, उपनिघंसन्तो ठेलमठेल हुन्छन्, किनितुं किन्न, कीत किनेको, जेट्ठमूल उत्सव ज्येष्ठ महिनाको उत्सव, पवेसपत्त प्रवेशपत्र अथवा टिकट, पवेसपत्तगहनशालां टिकट घर, मिनित्तका मिनेट, इथेच्छं इच्छा अनुसार, सज्जेहि तयार गर। ल, अब म चाहिँ अशोक भएर कुरा गर्छु, तपाईँहरूमध्ये तपाईँहरूले चाहिँ नि सुमन भएर कुरा गर्ने है त। है, अब त दुवै तपाईँहरूलाई दियो भने चाहिँ नि अलिकति यहाँ हाम्रो टाइमको पनि ख्याल गर्नु पर्ला है। अलिकति टाइम लाग्छ। ल, अशोकले भन्छ यसरी है, कथा सल्लापो भनेको डायलग भनेको हो। डायलगलाई के भन्छ नेपालीमा?
छलफल।
छलफल। अशोकले भन्छ, कुहिं गच्छसि सहायक, साथी कहाँ जाँदैछौ? ल लेख्नुहोस्, अशोकले यसरी सोधेको भयो, साथी कहाँ जान्छौ? ल, को हुने त सुमन भन्ने? अब ल भन्नुहोस् त। मैले क्वेसन सोधेँ, अब त्यो क्वेसनको आन्सर दिने तरिकाले भन्नु पर्यो। ल भन्नुहोस् त, कसले भन्ने? ल, चेन्ज चेन्ज पालैपिलो गरे पनि हुन्छ।
अरूले भन्नुहोस् न।
हँ? सुमनले भन्नु ल, भन्नु ल। सुमनले चाहिँ यस्तो भन्छ। हजुर।
भन्ते, पढ्ने मात्र कि यसको एन्सर पनि दिनुपर्ने?
होइन, होइन, पढ्ने मात्र हो।
पढ्ने मात्र। म पढेर ल्याउँछु भन्ते।
हुन्छ।
अहं सम्म धूमरथानं गच्छामि। इदानीं धूमरथस्स वेला असन्ना, तस्मा बहु सल्लपितुम्पि ओकासो नत्थि।
ओके, धन्यवाद। ल, सुमनले यस्तो भन्छ है, अहं सम्म, साथी म, सम्म भनेको साथी, अहं भनेको म, साथी म धूमरथत्थानं गच्छामि। के भन्छ अब यसलाई? रेलवे स्टेसनमा जाँदैछु भनेको हो क्या। अब नेपालीमा रेलवे स्टेसनलाई के भन्छ?
स्टेसनै भन्छ।
त्यसरी नै लेख्नुहोस्, हामी बुझ्ने गरी लेख्नुपर्ने हो। रेलवे स्टेसनमा जाँदैछु। अब रेल आउने समय नजिकियो, नजिकिँदैछ। अब रेल आउने समय नजिकिँदैछ।
त्यसैले धेरै कुराकानी गरिरहन समय छैन। हाम्रो पनि 8 बज्न नजिकिँदैछ, त्यसैले धेरै कुरिरहन समय छैन। त्यसैले धेरै बोलिरहन समय छैन। सुमनले त्यस्तो भनेको भयो। अब अशोकले भन्छ यस्तो, होतु अहम्पि तथैव गच्छामि, तस्मा अम्हाकं यथेच्छं सल्लपितुं सक्का। होतु, होस्। है, समय छैन अरे, तैपनि होस्,
हो,
म पनि त्यहीँ जाँदैछु। म पनि त्यहीँ जाँदैछु।
पनि त्यहीँ
त्यसले यसै
हो, म पनि त्यहीँ जाँदैछौँ। तस्मा
इच्छानुसार।
इच्छा अनुसार। इच्छा अनुसार। इच्छा अनुसार। इच्छा अनुसार छलफल गर्न सक्छौँ।
बुझेन भन्ते।
हो, म पनि त्यहीँ जाँदैछौँ। इच्छा अनुसार छलफल गर्न सक्छौँ।
मेरो नेट त के भएको के भएको, 1 मिनेट जति त यतिकै बस्नुपर्ने छ। ओके।
सुमनको पालो।
त्यसैले हामी इच्छानुसार कुरा गर्न सक्छौँ। त्यसैले हामी इच्छानुसार कुरा गर्न सक्छौँ। ल, सुमनको पालो, तपाईँहरू कसैले भन्नुहोस्।
म भनौँ, त्वं कुहिं गच्छसि?
हुन्छ। त्वं कुहिं गच्छसि। है, सुमनले अब सोध्छ, तिमी कहाँ जाँदैछौ? तिमी कहाँ जाँदैछौ? अशोकले भन्छ, अहं अनुराधपुरं गच्छामि, श्वे तत्थ जेट्ठमूल उत्सवो वत्तते। महामहिन्दथेरेण लङ्कायां बुद्धशासनस्स पतिट्ठापित दिवसो श्वे भवति। तस्मा तं उत्सव सिरिं पस्सितुं चेतियानि च वन्दितुं गच्छामि। म अनुराधपुरमा जाँदैछु। म अनुराधपुरमा जाँदैछु। भोलि त्यहाँ जेठ महिनाको उत्सव हुँदैछ। भोलि त्यहाँ जेठ महिनाको उत्सव हुँदैछ। महामहिन्द स्थविरले लङ्कामा, महामहिन्द स्थविरले लङ्कामा बुद्ध शासनको अथवा बुद्ध शासनलाई भनेर लेख्नु, को सट्टामा लाई ठिक छ। बुद्ध शासनलाई प्रतिष्ठित गरिएको दिन, प्रतिष्ठित गरेको दिन भोलि हो। त्यसैले त्यो उत्सव श्री, त्यसैले त्यो उत्सव मात्र भनिनुहुन्छ हेर्नको लागि, त्यसैले त्यो उत्सव हेर्नको लागि र चैत्यहरू ढोग्नको लागि जाँदैछु। त्यसैले त्यो उत्सव हेर्नको लागि र चैत्यहरू ढोग्नको लागि जाँदैछु। ल, सुमन भएर तपाईँहरू कसैले भन्नुस् त।
म भन्छु है भन्ते।
हुन्छ।
साधु अथ तुह्यं लाभपवेसपत्तम्पि किनितुं सक्काति मन्ये।
ओके, ल, धन्यवाद। सुमनले भन्छ है, साधु, ओहो, राम्रो छ भनेको, राम्रो छ। त्यसो भए अथ तुह्यं लाभपवेसपत्तम्पि किनितुं सक्काति मन्ये। त्यसो भए तिमीलाई सस्तो प्रवेश पत्र पनि किन्न सक्छौ भनेर सोच्छु। त्यसो भए तिमीलाई सस्तो टिकट पनि किन्न सक्छौ भनेर सोच्छु अथवा ठान्दछु। ल, अशोकले भन्छ यसरी, आमसम्म अस्मिं मासे दशमदिवसतो पट्ठाय तानि पचारितानि भवन्ति। एवं सल्लपन्ता उभोपि धूमरथट्ठानं गच्छन्ति। अशोकले यस्तो भन्छ, आमसम्म, हो नि साथी, हो नि साथी, यो महिनामा, सरी, यो महिनाको लेख्नु है, यो महिनाको, यो चाहिँ नि को भनेर आउने चाहिँ नि, हुन त छठी विभक्तिमा आउनुपर्ने हो, तर नेपालीमा अनुवाद गर्दाखेरि पालीमा चाहिँ भनेर अस्मिं भनेर यो महिनामा भन्ने आउँछ। गर्दाखेरि चाहिँ है, यो को 10औँ दिवस पट्ठाय, 10औँ देखि 10 भनेर।
10 दिवस, 10औँ दिवस। यो महिनाको 10औँ दिवस।
यो महिनाको 10 गतेदेखि, 10 गतेदेखि भनेर हामी नेपालीमा मिलाएर चाहिँ लेख्ने नि है। 10 गतेदेखि त्यसको प्रचारहरू भएका हुन्। त्यसको प्रचारहरू भएका हुन्। यो महिनाको 10 गतेदेखि त्यसको प्रचारहरू भएका हुन्। अनि ब्राकेटमा यसरी छलफल गर्दै, यसरी छलफल गर्दै दुवैजना रेलवे स्टेसनमा जाँदैछन्। यसरी छलफल गर्दै दुवैजना रेलवे स्टेसनमा जाँदैछन्। अब सुमनले भन्छ, ल भन्नुहोस् त सुमन भएर कोही।
साधु अथ तुह्यं लापवसे
यो। त्वया अशोक।
त्वया अशोक पवेसपत्तं न ताव कित्तं ननु।
ओके। अशोक, तिमीले अशोक, तिमीले पवेसपत्तं न ताव कीतं, कीतं ननु। अशोक, तिमीले अहिलेसम्म है टिकट किनेको छैन हो र? किनेको छैनौ र भन्ने क्वेसन हो है। अशोक, तिमीले अहिलेसम्म टिकट किनेको छैनौ र भन्ने क्वेसन। ल, अशोकले भन्छ, आम, अहं इदानीमेव किनामि। हो, म अहिले नै किन्छु। हो, म अहिले नै किन्छु। देतु मे अनुराधपुरं गमनाय एकं पवेसपत्त दुतियपन्तियं। अब यो चाहिँ नि टिकट लिने ठाउँमा गएर भनेको कुरा हो है। मलाई अनुराधपुरमा जानको लागि, मलाई अनुराधपुरमा जानको लागि एउटा टिकट, एउटा, सरी, टिकट भन्न अगाडि एउटा दोस्रो पङ्क्तिको टिकट, दोस्रो पङ्क्तिको टिकट दिनुहोस्। एउटा दोस्रो पङ्क्तिको टिकट दिनुहोस्। महाशय, विलम्बतो भव अनुद्दयतं पटिच्च। श्रीमान, महाशय भनेको श्रीमान, ढिला, के भन्छ? ढिला नगर्नु भन्ने हो, भन्ने मतलब यहाँनिर चाँडै गर्नु भनेको हो है। अथवा अविलम्बतो भव, अविलम्बतो भनेको ढिलो नगर्नु भनेर भनेकै हो। अनुद्दयतं पटिच्च, अनुद्दयतं। अविलम्ब, छिट्टै।
विलम्ब नगर्नु।
हजुर?
विलम्ब नगर्नु।
विलम्ब नगर्नु नै हो। विलम्ब नगर्नु। अनुद्दयं पटिच्च। के भनेको यो? आज चाहिँ हाम्रो यतिसम्मै हुन्छ होला है, विलम्ब नगर्नु भन्नेसम्म। हुन त अब अलिकति मात्रै बाँकी हो, अब तैपनि यसैमा चाहिँ नि अब अर्को पनि क्लास हुने, अर्को अब 8:15 बजे अर्को ध्यान कार्यक्रम हुने भएर हामी चाहिँ
हुँदैन भन्ते, अहिले एकछिन गर्नुभयो नि हुन्छ।
यतिसम्म।
हो?
हजुर।
ए, तपाईँ आउनु भइसक्यो। म यहाँ एउटा हेरिरहेको यो अनुद्दयं पटिच्च, अनुद्दयं पटिच्च भनेको मैले अब पोहोर सालमा के भनेको थिएँ, मलाई त यादै भएन। दया गर्दै भन्ने हो कि अलि चाँडै गर्नुहोस् भनेर भनेको भयो है?
चाँडै दिनुहोस्, होइन?
चाँडै गर्नुहोस्, ढिला, अविलम्ब हुनुहोस्, ढिला नगर्नुहोस् भनेको। कृपया भनेको, अनुद्दयं कृपया भन्ने भयो। कृपया गरी चाँडै गर्नुहोस् भनेर भनेको भयो है। श्रीमान, कृपया चाँडै गर्नुहोस् भनेको भयो है यो। अब यहाँ अनुद्दयं पटिच्च भनेर पालीमा यो पटिच्च राख्ने बानी छ, कारण भन्ने अर्थमा है। तर नेपालीमा अब हामीले भन्दाखेरि श्रीमान, कृपया अविलम्ब हुनुहोस् भनेको। ल, अब अलिकति टाइम लिएर म आफै भन्छु है।
सुमन, अब तपाईँहरू सुमन नबन्नुहोस्, अब मै आफै बन्छु सुमन पनि अशोक पनि। त्वं किं अकासि एत्तकं कालं, यत्रो समयसम्म तिमी के गर्यौ? यत्रो टाइम तिमी के गरेर बस्यौ भनेको। इदानी धूमरथस्सापि वेला आसन्ना, अब त रेल आउने बेला पनि नजिकिसक्यो। अब त रेल आउने समय पनि नजिकिसक्यो, अशोकले भन्छ। पवेसपत्तगहनसालं जनेहि आकिन्नमनुस्सा तत्थ अञ्ञमञ्ञं उपनिघंसन्ति। तस्मा अहं थोकं ओकासं अपेक्खमानो एत्तकं कालं अट्ठासिं। ओके, अशोकले भन्छ, टिकट लिने ठाउँमा, टिकट हलमा मानिसहरू अथवा जनताहरूको धेरै भिड थियो। त्यहाँ एक अर्कामा ठेलिरहेका हुन्छन्। एक अर्का ठेलिरहेका हुन्छन्। त्यहाँ एक अर्का ठेलिरहेका हुन्छन्। त्यसैले म थोरै, अलिकति, थोरै अथवा अलिकति समय, थोरै समय अथवा अलिकति समय कुर्दै एत्तकं कालं अट्ठासि, यत्रो समयसम्म बसेको हुँ। यस बेलासम्म बसेको हुँ, जुन चाहिँ लेख्नुभयो भने हुन्छ। सुमनले भन्छ, पस्स एतं कालयन्तं, पस्स एतं कालयन्तं, तिस्सो मिनित्तिका अतिरित्ता रथागमनस्स, सीघं तुय्हं भण्डानीपि सज्जेहि मा पमादो भव। पस्स एतं कालयन्तं, पस्स एतं कालयन्तं, समय हेर भनेको है। यो समय हेर, यो समय हेर, 3 मिनेटको भित्रमा रथ आउनेछ, आउँछ। 3 मिनेटको भित्रमा रथ आउँछ। चाँडै तिम्रो सामानहरू पनि, चाँडै तिम्रो सामानहरू पनि सज्जेहि, अब यो भनेको मतलब सजाऊ भनेको हो, सज्जेहि भने सजाऊ भने पनि अब लिऊ भन्ने अर्थमा राखौँ हामी, होइन? के दिइरहेछ? तयार गर, तयार गर, चाँडै तिम्रो सामानहरू पनि तयार गर। मा पमादो भव, ढिला नहोऊ, ढिला नहोऊ, सुमनले भनेको भयो। अशोकले भन्छ, न हि, न हि, होइन होइन, त्वं अतिधावनं करोसि, तिमी धेरै आत्तिन्छौ। अथवा यहाँनिर हामी चाहिँ यो आत्तिन्छौ भनेर मैले भनेको हो है। पालीमा चाहिँ नि अर्कै अर्थ छ। पालीमा चाहिँ नि तिमी धेरै छिटो छिटो गर्छौ है। अब यो नेपालीमा अब आत्तिन्छौ भन्ने भने नि हुन्छ, होइन? तिमी धेरै चाँडै चाँडै गर्छौ भनेको हो। आत्तिन्छौ भनेको पनि एउटै हो। मह्यं पन सक्का अद्धमिनित्तिकायपि रथं आरोहितुं। म आधी मिनेटमा नै, म आधी मिनेटमा नै रथ अथवा रेलमा चढ्न सक्छु। म आधी मिनेटमा नै रेलमा चढ्न सक्छु। ब्राकेटमा, तेसु एवं सल्ल तेसु एव धूमरथो उपागमि। उनीहरू बीच यसरी कुराकानी भइरहँदा नै, उनीहरू बीच यसरी कुराकानी भइरहँदा नै रेल आइपुग्यो। हाम्रो कक्षा पनि यहीँ टुङ्गियो। अब अन्यमन्य पटिपक्ख वचनानि भनेको विरुद्धार्थ शब्दहरू भनेको है। उल्टा अर्थ दिने शब्दहरू भनेको। आरुहति चढ्छको उल्टा अर्थ दिने ओरुहति ओर्लिन्छ। ओतरति झर्छको उल्टा अर्थ उत्तरति उत्रिन्छ। किनाति किन्छको उल्टा अर्थ विक्किनाति बेच्छ। गच्छति जान्छको उल्टो अर्थ आगच्छति आउँछ। नयति मार्गमा लग्छको उल्टो अर्थ आनयति मार्गमा ल्याउँछ। निमुज्जति डुब्छको उल्टो अर्थ उम्मुज्जति डुबेर माथि आउँछ। हरति लग्छको उल्टो अर्थ आहरति ल्याउँछ। अब माथिसम्म चाहिँ नि, अघिसम्म चाहिँ तपाईँहरूले वेवचनानि अथवा पर्यायवाची शब्दहरू पढ्नुभएको हो भने यो यसमा चाहिँ नि पहिलो पटक, यो हाम्रो चौथो पाठ सकिसकेको छ। चौथो पाठसम्म आउँदाखेरि, चौथो पाठमा चाहिँ हामीले विरुद्धार्थ शब्द चाहिँ नि पढ्न पाइरहेका छौँ। ल, आजको लागि यति नै। हस्, धन्यवाद।
साधु, साधु, साधु।
भन्ते, यो फेसबुकमा किन नआएको होला है?
फेसबुकमा किन नआएको भयो?
आज अलि चार्ज नहुनाले
फेसबुकमा आएन?
आएन भन्ते।
आइरहेको छ। भन्ते, लाइभ एकचोटि बन्द गर्नुहोस् न तपाईँले। त्यो फेसबुकमा
लाइभ, मैले लाइभ बन्द भएको छैन।
छैन, होस्।
लाइभ पनि बन्द गर्नुपर्छ?
पर्छ भन्ते।
Record to the computer, A, record होइन, स्ट्रिम
रेकर्ड त बन्द गरे।